प्रश्न पठाउनु भएको छ संसार शर्माजीले। म काठमाडौँबाट, मेरो उमेर 22 वर्ष भयो, मैले अझैसम्म यौन सम्पर्क राखेको छैन, तर पनि हेपाटाइटिस बी पोजिटिभ देखियो, यसको उपचार त गरिराखेको छु। हेपाटाइटिस बी चाहिँ मेरो अन्डकोष सुन्निएको र यसको माथि सुन्निएकोले हर्निया भनेर शल्यक्रिया गर्नुपर्छ भनेर चेकअप गर्दा देखिएको हो। डाक्टरले नमानेको कारणले मेरो अपरेसन हुन सकेन, तर अहिले चाहिँ मलाई अन्डकोष नदुखेर त्यसको साइड साइडको भाग बेसरी दुख्छ, के यो हर्नियाको कारणले हो कि अरू केही भएर हो भन्नुभएको छ। अब उहाँको विभिन्न प्रसङ्ग उठाउनु भएको छ संसारजीले। अहिलेसम्म यौन सम्पर्क राखेको छैन तर पनि हेपाटाइटिस बी पोजिटिभ देखियो भन्नुभएको छ। हेपाटाइटिस बी सामान्यतया यौन सम्पर्कबाट सर्ने रोग हो। त्यो बाहेक कुनै पनि किसिमको तपाईँले सङ्क्रमित सुईहरू प्रयोग गर्नुभयो अथवा कुनै पनि सङ्क्रमित धारिलो वस्तुहरूले तपाईँको शरीरमा घोचेको छ भने पनि त्यसबाट पनि सर्न सक्छ। त्यस्तै गर्भवती आमालाई हेपाटाइटिस बी छ भने बच्चा ती महिलाबाट जन्मिने बच्चामा पनि हेपाटाइटिस बी देखिन सकिन्छ। सबैमा यौन सम्पर्क नै हुनुपर्छ भन्ने जरुरी छैन र यसको उपचार गराइराखेको छु भन्नुभएको छ। अब हेपाटाइटिस बीको बारेमा थोरै केही बताइदिउँ, यसले पार्ने प्रभावको बारेमा। हेपाटाइटिस बीले मुख्य प्रभाव पार्ने भनेको कलेजोमा हो, तर 90% व्यक्तिहरू जो हेपाटाइटिस बीबाट सङ्क्रमित छन् उनीहरूमा कुनै पनि लक्षण देखिँदैन, कलेजोमा कुनै पनि हानि गरेको हुँदैन। तीमध्ये 10% झन्डै 9% जति मान्छेहरूलाई चाहिँ त्यसले कलेजो सुन्निने, जन्डिस हुने जस्ता समस्याहरू निकाल्न सक्छ र विरलै मात्रै देखिने, अपवादमा देखिने केही अवस्थाहरू छन् जो सामान्यतया 1% जति लगभग ती व्यक्तिहरूमा चाहिँ कलेजो चाहिँ सुक्दै जाने, जसलाई सिरोसिस भनिन्छ, त्यो चाहिँ एउटा गम्भीर किसिमको सिरियस अवस्था हो। त्यस्तो अवस्था आउन सक्छ। बेलैमा यसको उपचार सुरु गरियो भने चाहिँ त्यो गम्भीर अवस्थाहरू आउनबाट चाहिँ बच्न सकिन्छ। र अहिले अन्डकोष नदुखेर त्यसको साइड साइडको भाग बेसरी दुख्छ, के यो हर्नियाको कारणले हो भन्नुभएको छ। अब त्यो ठ्याक्कै के हो भनेर त जाँच नगरी भन्न सकिँदैन। तपाईँको एक्ज्याक्टली कुन पार्टमा दुखेको छ भनेर पनि डाक्टरले छामेर थिचेर हेर्नुपर्ने हुन्छ, त्यो त्यसपछि मात्रै भन्न सकिन्छ। हर्नियाको कारणले हो कि भन्नुभएको छ। हर्नियाको कारणले चाहिँ सामान्यतया दुख्दैन। हर्निया भन्दाखेरि सजिलो रूपमा बुझ्नुपर्दा हामीले खोक्दा अथवा पेटमा बल पर्ने कुनै पनि काम गर्दा चाहिँ पेटभित्रको आन्द्रा लगायतका वस्तुहरू तल झरेर अन्डकोषको भागसम्म पुग्ने र त्यसबाट हामीले हल्का उल्टोतिर प्रेसर गरियो भने त्यो फेरि जस्ताको तस्तै हुने, यस्तो अवस्थालाई चाहिँ सजिलोसँग बुझ्नुपर्दा हर्निया भनेर बुझ्न सकिन्छ। यो पुरुषहरूमा हुने हर्निया हो, इन्गुइनल हर्निया। हुन त हर्निया धेरै किसिमका छन्, धेरै ठाउँमा हुन्छन् शरीरमा, तर सामान्यतया हर्निया देखिने भनेको पुरुषहरूमा इन्गुइनल हर्निया हो र यसको लक्षण मैले बताइहालेँ। यदि त्यस्तो छ भने तपाईँको हर्निया नै हुनसक्छ, तर त्यस्तो छैन भने चाहिँ अब एकचोटि चेकअप नै नगरिकन भन्न सकिएन।